हेलो स्टुडेन्ट्स, मेरो नाम अजित नायक हो। म कम्पलसरी म्याथमेटिक्स पढाउँछु र विगत 10 वर्षदेखि मैले डिफ्रेन्ट स्कुलहरूमा चाहिँ कम्पलसरी म्याथमेटिक्स हेर्दै आइरहेको छु। आज यो भिडियोमा चाहिँ हामी कम्पलसरी म्याथमेटिक्स आउँदै गरेको एसईई इक्जामलाई चाहिँ मध्यनजर गर्दै कसरी चाहिँ तयारी गर्ने, कुन पोर्सनबाट कसरी तयारी गर्ने अनि कहाँ कहाँबाट कस्तो खालको क्वेसन आउँछ, कति पढे पुग्छ भन्ने कुराको लागि डिस्कस गर्न जाँदैछौँ। जसमा चाहिँ सबैभन्दा पहिला कम्पलसरी म्याथमेटिक्स 75 मार्क्सको हुन्छ र टाइम चाहिँ 3 आवर्स हुन्छ। यो 3 आवर्सभित्र चाहिँ हामीले 16वटा क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ र यसरी सल्भ 16वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। 16वटा क्वेसनमा पहिलो क्वेसन चाहिँ हाम्रो सेटबाट रहन्छ। क्वेसन नम्बर 1 सेटबाट हुन्छ। सेटबाट मोस्ट अफ the time 2 सेट्सको क्वेसनहरू सोधिरहेको हुन्छ। लगभग 2 सेटकै अहिलेसम्म सोधिरहेको छ, 3 सेट्सको त्यस्तो सोधेको छैन। 2 सेट्सको क्वेसनमा यहाँ सेटको क्वेसन नम्बर 1मा 4वटा क्वेसन हुन्छ। एबिसिडी गरेर एबिसिडी गरेर 4वटा क्वेसन हुन्छ र यो सबै क्वेसनहरू क्वेसन नम्बर 1को लागि चाहिँ सातवटै प्रोभिन्समा चाहिँ भेन डायग्राम बेस्ड क्वेसन सोधेको हुन्छ। यसमा ए नम्बरमा चाहिँ लगभग कार्डिनालिटी नोटेसन, कार्डिनल नम्बरहरू सोधेको हुन्छ भने बी नम्बरमा दिएको इन्फर्मेसनलाई त्यो भेन डायग्राममा कसरी बनाउने भन्ने कुरा सोधेको हुन्छ। अनि त्यही भेन डायग्रामलाई युज गरेर सी नम्बरमा केही भेटाउ भन्छ, जस्तै टोटल कति थियो अथवा कतिजनाले दुवै मन पराउँछ, त्यस्तो खालको क्वेसनहरू हुन्छ। अनि डी नम्बरमा अलिकति हायर एबिलिटी क्वेसन हुन्छ, 1 नम्बरको हायर एबिलिटी क्वेसन हुन्छ, जसमा चाहिँ कम्पेयर गर, कम्पेयर गर्दाखेरि रेसियो भेटा भन्छ, पर्सेन्टेज भेटा भन्छ, अथवा यसो भएन यसको साटो यस्तो हुने भए चाहिँ कसरी के हुन्थ्यो भनेर तिमीहरूले कतिको बुझेको छ भन्ने कुरा एनालाइज गर्नको लागि चाहिँ लास्टको क्वेसन हुन्छ। सो क्वेसन नम्बर 1को लागि चाहिँ तिमीहरूलाई के टिप्स दिन्छु भन्दाखेरि सबैभन्दा पहिला तिमीहरूले कार्डिनालिटी नोटेसन जुन छ, जस्तै बोथलाई के भन्ने, ननलाई के भन्ने, एटलिस्ट वान भने के हो, कार्डिनालिटी नोटेसन छ, त्यो कार्डिनालिटी नोटेसन सुरुमा पढ्नु पर्यो। त्यसपछि सेट कार्डिनल, सेट अनि कार्डिनल नम्बर भनेको के हो त्यसको डेफिनेसनहरू पढ्नु पर्यो। अनि त्यस पछाडि यो सेटसँग रिलेटेड 5-6वटा मोडल क्वेसनहरू छ, त्यो 5-6वटा मोडल क्वेसनहरू लगभग जाने पुग्छ। रेसियो भएको, पर्सेन्टेज भएको, त्यसपछि त्यस्तै क्वेसनहरू 5-6वटा क्वेसनहरू छ। लगभग सजिलो सजिलो क्वेसनै सेट 1बाट परिरहेको हुन्छ। अब हामी क्वेसन नम्बर 2मा जान्छौँ। क्वेसन नम्बर 2 कम्पाउन्ड इन्ट्रेस्टबाट सोध्छ, जसलाई हामी चक्रीय ब्याज पनि भन्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, यसको डेफिनेसनहरू, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, compound semi annual, quarterly compound interest भनेको के हो, कम्पाउन्ड इन्ट्रेस्टमा पनि एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा 3 वर्षसम्मको, सेमी एनुअलमा 2 वर्षसम्मको र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ 1 वर्षसम्मको चाहिँ यसमा क्वेसन हुन्छ। र यसको लागि तिमीहरूले के के जान्नु पर्यो भन्दाखेरि पहिला यसको कन्सेप्ट जान्नु पर्यो, यो किन सिम्पल इन्ट्रेस्ट भन्दा फरक छ अनि यो सिम्पल इन्ट्रेस्ट भन्दा किन फरक छ कम्पाउन्ड इन्ट्रेस्ट, अनि त्यस पछाडि यसमा युज हुने फर्मुलाहरू जान्नु पर्यो, फर्मुलाहरू क्लियर हुनु पर्यो, सजिलो क्वेसनहरू हुन्छ यसबाट सोध्ने। र कम्पाउन्ड इन्ट्रेस्टबाट पनि तिमीहरूलाई यसो प्र्याक्टिस गर्दै आइरहेकै होला, तिमीहरूको सर म्यामहरूले गराइ नै राख्नु भएको होला। यहाँबाट त्यही 5-6वटा मोडल बाहेक अरू क्वेसन त्यस्तो धेरै हुँदैन, प्र्याक्टिकल बेस्ड क्वेसन हुन्छ। त्यसको लागि चाहिँ फर्मुला तिमीहरूले जान्नु पर्यो अनि अलिकति प्र्याक्टिस गरेको हुनु पर्यो। यसमा चाहिँ 3वटा क्वेसन हुन्छ एबिसी गरेर। एबिसी ए नम्बरको लागि चाहिँ तिमीहरूलाई लगभग फर्मुला डिफ्रेन्स सिआई र एसआईको डिफ्रेन्स अथवा त्यो फर्मुलामा यो नोटेसन के के छ त्यो सोधेको हुन्छ भने बी नम्बरमा त्यही फर्मुलाको use simple application based question हुन्छ, त्यही फर्मुलालाई हालेर आन्सर निकाल्नुपर्ने खालको क्वेसन हुन्छ। र सी नम्बरमा अगेन यहाँ तिमीहरूलाई 2 मार्क्सको अथवा कहिलेकाहीँ 1 मार्क्सको हायर एबिलिटी क्वेसन हुन्छ, जसमा कस्तो खालको क्वेसन हुन्छ भने एनुअल कम्पाउन्ड इन्ट्रेस्टको साटो सेमी एनुअल हुने भए कति पैसा धेरै तिर्नु पर्थ्यो, रेसियो भेटा भन्थ्यो होला, अथवा त्यसमा अलिकति तिमीहरूले आफूले थोरै एक्स्ट्रा एफोर्ट लगाएर चाहिँ क्यालकुलेसन गरेर यो सी नम्बरको क्वेसन चाहिँ तिमीहरूले गर्न सक्छौ। त्यसै गरी क्वेसन नम्बर 3।
सो क्वेसन नम्बर 3मा जानुभन्दा अगाडि क्वेसन नम्बर 2मा के के गर्ने भन्ने म भन्छु। सर्टमा पहिला डेफिनेसनहरू कण्ठ पार्नुहोस्, त्यहाँ भएको फर्मुलाहरू कण्ठ पार्नुहोस्, अनि त्यसपछि 6-7वटा मोडलको 6-7वटा मोडल क्वेसनहरू जुन छ, जुन हाम्रो सिमखडा बुकमा पनि छ, अरू प्र्याक्टिस बुकहरूमा भएको 6-7वटा डिफ्रेन्ट मोडलको क्वेसनहरू एकचोटि सरसर्ती गर्दाखेरि तिमीहरूलाई यो क्वेसन नम्बर 2 चाहिँ सजिलैसँग तिमीहरूले गर्न सक्छौ। क्वेसन नम्बर 3 भनेको पपुलेसन ग्रोथ र डेप्रिसिएसन भन्ने च्याप्टर छ। अलमोस्ट यो कम्पाउन्ड इन्ट्रेस्टसँग सिमिलर नै छ। यहाँ पनि त्यस्तै त्यस्तै फर्मुलाहरू हुन्छ। अब पपुलेसनसँग रिलेटेड पपुलेसन ग्रोथ कम्पाउन्डिङ नै हुन्छ। अब त्योसँग रिलेट गरेर क्वेसन सोधेको हुन्छ भने डेप्रिसिएसनको पनि अब कुनै चिज किन्दाखेरि कति त्यो पनि कम्पाउन्डली नै डेप्रिसिएट हुन्छ। अब त्यो अहिले जस्तै मानौँ 5 लाखमा एउटा कुनै चिज किन्यो, त्यो डेप्रिसिएट 10%ले भइरहेको छ भने 2 वर्ष पछाडि कति हुन्छ, कति पैसा डेप्रिसिएट भयो, त्यस्तो खालको क्वेसनहरू हुन्छ। यहाँ पनि तिमीलाई एबिसी गरेर तिनवटा क्वेसन हुन्छ। यो ए मार्क्स ए नम्बरको क्वेसनहरू चाहिँ सबै नलेज बेस्ड क्वेसन हुन्छ, जसमा चाहिँ तिमीलाई फर्मुला त्यसपछि साधारण कन्सेप्टहरू एकैछिनमा क्लिक हुने खालको क्वेसनहरू हुन्छ। त्यो कन्सेप्ट चाहिँ क्लियर भएको मान्छेले त्यो 2 सेकेन्डमै आन्सर लेख्न सकिहाल्छ। यसको लागि यो चाहिँ बी नम्बरको लागि चाहिँ तिमीलाई त्यही फर्मुलाको युज अघि मैले भने जस्तै 5 लाखमा किनेको चिज 2 वर्ष पछाडि कति हुन्छ, कति पैसा डेप्रिसिएट भयो, त्यस्तो क्वेसनहरू हुन्छ। अथवा पपुलेसन ग्रोथबाट सोध्यो भने अब अहिले यति छ पपुलेसन, 2 वर्ष पछाडि कति थियो, 2 वर्ष अगाडि कति थियो, त्यस्तो खालको क्वेसनहरू हुन्छ। र अगेन सी नम्बरमा तिमीहरूलाई हायर एबिलिटी क्वेसन सोध्छ, जसमा चाहिँ थोरै तिमीहरूले त्यो क्वेसनलाई अलिकति यस्तोको साटो यस्तो भएको भए के हुन्थ्यो, त्यस्तो खालको क्वेसनहरू हुन्छ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 भनेको मनी एक्सचेन्ज। मनी एक्सचेन्ज पैसा, त्यो मनी एक्सचेन्जको रिलेटेड क्वेसन हुन्छ। यसमा चाहिँ तिमीहरूले अब यहाँ चाहिँ हेर्दाखेरि यो तिनटै पोर्सन अर्थमेटिक सेक्सन हो 13 मार्क्सको। अब यहाँ एबिसिडी यहाँ तिनवटा दिँदा यहाँ दुईवटा त्यसरी उ गरेर सोध्न सक्छ, जसरी गर्दा पनि 8वटा क्वेसन हुन्छ। यहाँ चाहिँ मनी एक्सचेन्जमा चाहिँ तिमीहरूलाई क्वेसन कस्तो खालको, यसमा के के जान्नुपर्छ भन्दाखेरि मनी भने के हो, त्यसपछि बाइङ रेट कतिखेर युज गर्ने, सेलिङ रेट कतिखेर युज गर्ने, करेन्सी रिभ्यालुएसन भने के हो, करेन्सी डिभ्यालुएसन भनेको के हो, होइन। अनि त्यसपछि त्यस्तै खालको क्वेसनहरू हुन्छ। अब डिभ्यालुएसन भइसके पछाडि प्रोफिट हुन्छ कि लस हुन्छ, अब त्यस्तो खालको क्वेसनहरू यसमा हुन्छ। यसमा चाहिँ तिमीहरूले मेजरली तिनवटा कन्सेप्टहरू चाहिँ क्लियर भएको हुनु पर्यो। एउटा चाहिँ बाइङ रेट र सेलिङ रेट। बाइङ रेट र सेलिङ रेट भनेको कुन कन्डिसनमा, जस्तै तिमीसँग भएको $500 साट्न जाँदाखेरि कुन रेट लाग्छ, अथवा तिमीसँग भएको नेपाली पैसा तिमीले डलर साट्न जाँदाखेरि कुन रेट लाग्छ भन्ने कुरा क्लियर हुनु पर्यो। अर्को रिभ्यालुएसन र डिभ्यालुएसन भन्ने हुन्छ। डिभ्यालुएसन हुँदाखेरि एक्सचेन्ज रेट बढ्छ कि घट्छ, रिभ्यालुएसन हुँदाखेरि एक्सचेन्ज रेट बढ्छ कि घट्छ भन्ने कुराहरू थाहा हुनु पर्यो। त्योसँग रिलेटेड गरेर यहाँ क्वेसन दिएको हुन्छ। र यो मनी एक्सचेन्जको क्वेसनको लागि अर्को तेस्रो तिमीहरूलाई थाहा हुनुपर्छ चेन रुल। चेन रुल थाहा हुनुपर्छ। चेन रुलको बारेमा अलिकति पढ्नुपर्ने हुन्छ। त्यो चेन रुलमा के हुन्छ भन्ने कुरा तिमीहरूले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ एक्स इक्वल्स टु यस्तो फर्ममा त्यो हुन्छ डिफ्रेन्ट करेन्सीको, जस्तै डलरसँग रुपिजको छ भने रुपिजसँग, आइसीको छ भने आइसीसँग, फेरि डलरको हुनु पर्यो। त्यस्तो खालको चेन बनाएर पनि क्वेसन सोधेको हुन्छ। विशेष गरी चाहिँ यही buying rate, selling rate, revaluation र डिभ्यालुएसनसँगै रिलेटेड गरेर क्वेसन सोधेको हुन्छ। क्वेसन नम्बर 5। अब हामी क्वेसन नम्बर 5 मेन्सुरेसनतिर गयौँ। मेन्सुरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन नम्बर 5मा हामीलाई दुईवटा सोलिडहरू दिएको छ। एउटा चाहिँ स्क्वायर बेस पिरामिड दिएको छ, एउटा स्क्वायर बेस पिरामिड, अर्को चाहिँ कोन दिएको हुन्छ। यो दुईटाबाट चाहिँ तिमीहरूलाई यसको एलएसए भेट्टा भन्ला, टिएसए भेट्टा भन्ला, अनि त्यसपछि भोल्युम भेटा भन्ला, त्यस्तो कुराहरू हुन्छ। अब यसको लागि तयारी गर्दा चाहिँ विशेष गरी तिमीहरूले त्यो रिलेसनहरू जुन हाम्रो जुन छ L square equals to H square plus A square by 4, त्यस्तो तिनवटा रिलेसन छ, त्यो कण्ठ पार्नु पर्यो। स्क्वायर बेस पिरामिडको हकमा भने त्यस्तो तिनवटा रिलेसन प्लस यसको एलएसए कति हुन्छ, फर्मुलाहरू विशेष गरी बुझेर चाहिँ कण्ठ पारेको हुनु पर्यो। यसमा चाहिँ तिनवटा क्वेसन हुन्छ, एबिसी गरेर 4 मार्क्सको क्वेसन हुन्छ यसमा। यो 4 मार्क्सको क्वेसनमा चाहिँ एउटा फर्मुलै सोध्छ, त्यो फर्मुलाको सिम्पल युज सोध्छ एउटा, अनि त्यसकै एउटा अलिकति हायर एबिलिटीको अलिकति यो भएन भने के हुन्छ, रेसियो भेटा भन्ला अथवा के भनेर एउटा यो तिनवटा क्वेसन गरेर चाहिँ 4 मार्क्सको सोधेको हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 भनेको चाहिँ मेन्सुरेसन कि अर्कै पोर्सन कम्बाइन्ड सोलिडबाट सोधेको हुन्छ। अब हाम्रो सिडिसीले इस्यु गरेको कम्बाइन्ड सोलिडहरू के के हो त? एउटा पेन्सिल सेप हो, पेन्सिल सेपको तिमीहरूलाई टिएसए, सिएसए र भोल्युम थाहा हुनु पर्यो। त्यसपछि तिमीहरूलाई सिलिन्डर प्लस हेमिस्फियर दिएको हुन्छ, त्यसको टिएसए, सिएसए र भोल्युम थाहा हुनु पर्यो, कन्सेप्ट वाइज नै थाहा हुनु पर्यो। अनि त्यस पछाडि आइसक्रिम सेप हुन्छ, त्यस पछाडि हाम्रो प्रिजमको माथि पिरामिड राखेको सेम स्क्वायर बेसमा त्यो वाला छ, त्यो स्क्वायर बेस पिरामिड माथि राखेको वाला सोधेको हुन्छ। अब यो चार पाँच, पाँचवटा जति छ स्क्वायर बेस, यो चारवटा कम्बाइन्ड सोलिड हुन्छ, त्यो चारवटा पाँचवटा त्यो कम्बाइन्ड सोलिडहरू चाहिँ तिमीहरूले यसको फर्मुलाहरू चाहिँ जान्नु पर्यो। अब यहीसँग रिलेटेड गरेर चाहिँ तिमीलाई क्वेसन सोधेको हुन्छ। यस्तो खालको यो सबै सोलिडहरूको तिमीहरूले एलएसए, सिएसए कति हो अथवा एलएसए कति हो, भोल्युम कति हो, अनि टोटल सर्फेस एरिया कति हो, त्यो कुराहरू चाहिँ तिमीहरूलाई यसको फर्मुलाहरू यदि थाहा छ भने 6को एबिसी यो तिनटै क्वेसनहरू लगभग बन्छ। अब भोल्युमको रिलेट गर्दाखेरि तिमीले 1 मिटर क्युबमा कति लिटर हुन्छ, त्यस्तो कुराहरू भोल्युमसँग रिलेट गर्न भयो। अब यसमा विशेष गरी तिमीहरूले यो दुइटैमा यदि तिमीहरूलाई टेन्टसँग रिलेटेड क्वेसन छ भने त्यहाँ चाहिँ तिमीहरूले एलएसए मात्रै लिनुपर्छ भन्ने थाहा हुनु पर्यो, होइन? अब जे होस् यसको यो दुइटाको लागि चाहिँ तिमीहरूलाई फर्मुला क्लियर छ भने त्यो फर्मुला चलाउने मात्रै हो। त्यो फर्मुला राखेर कमन लिएर अनि क्यालकुलेसन गऱ्यो भने तिमीहरूलाई आइ नै हाल्छ। त्यसै गरी क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 हाम्रो कस्ट इस्टिमेसनलाई राखेको छ। कस्ट इस्टिमेसन भनेको अब कस्ट इस्टिमेसन कुनै चिज व्यावहारिक रूपमा कति के गर्दाखेरि कति पैसा लाग्छ, खेत जोत्दाखेरि कति के अरे कति पैसा लाग्छ, यो वालहरू नै पेन्ट गर्दाखेरि कति पैसा लाग्छ, एउटा छाता बनाउँदा कति पैसा लाग्छ, त्यस्तो क्वेसनहरू चाहिँ यो कस्ट इस्टिमेसनमा चाहिन्छ। अब कस्ट इस्टिमेसनको लागि चाहिँ तिमीहरूले कति पढ्ने भन्ने कुरा नै हुँदैन। यहाँ चाहिँ तिमीहरूले 6 क्लासदेखि, हुन त जुनियर क्लासदेखि नै मेन्सुरेसन सुरु हुन्छ, जसमध्ये पनि स्पेसली 6 क्लासदेखि 10 क्लाससम्म आइसक्दाखेरि तिमीहरूले जति मेन्सुरेसन पढाएछौ त्यो सबै फर्मुलाहरू तिमीहरूलाई युज हुन्छ। स्पेसली यहाँ चाहिँ तिमीहरूले यो ए नम्बरमा 3 मार्क्सको क्वेसन हुन्छ भने बी नम्बरमा 1 मार्क्सको क्वेसन हुन्छ, 3 र 1 गरेर 4। त यो कस्ट इस्टिमेसनमा चाहिँ तिमीहरूले जस्तै त्यो अम्ब्रेलावाला क्वेसनहरू, एरिया अफ वाल्सको क्वेसनहरू, त्यसपछि अब यही कम्बाइन्ड सोलिडबाट पनि सोध्न सक्यो। कम्बाइन्ड सोलिडबाट यस्तो खालको ट्याङ्क छ भने कति पानी अट्छ, अथवा यस्तो खालको कुनै सोलिड छ भने यसलाई पेन्ट गर्न कति पैसा लाग्ला, त्यस्तो क्वेसनहरू चाहिँ यो कस्ट इस्टिमेसनमा सोधेको हुन्छ। अथवा यसमा त अब अरू फर्मुलाहरू पनि जान्नु पर्यो, जस्तै 2D फिगरहरूको फर्मुलाहरू जान्नु पर्यो, 2D फिगरको फर्मुला जान्नु पर्यो, क्वाड्रिल्याटरल स्क्वायरहरूको, रोम्बसहरूको फर्मुलाहरू तिनीहरू जान्नु पर्यो। र यो तिनवटा चाहिँ 5, 6, 7 चाहिँ तिमीहरूको मेन्सुरेसन पोर्सन हुन्छ। कम्पेरिटिभली अरूभन्दा इजी पनि हुन्छ, यदि तिमीहरूलाई फर्मुला सजिलै थाहा छ भने चाहिँ यो इजी पनि हुन्छ। त्यसै गरी हामीले क्वेसन नम्बर 8मा पुग्यौँ। क्वेसन नम्बर 8 भन्ने बित्तिकै हामी अल्जेब्रामा सुरु गर्छौँ। 8, 9, 10 अल्जेब्रा हुन्छ। अल्जेब्राको पहिलो टपिक सिक्वेन्स एन्ड सिरिजबाट यहाँ क्वेसन हुन्छ। सिक्वेन्स एन्ड सिरिजमा पनि हाम्रो 10 क्लासमा arithmetic mean, arithmetic sum, geometric mean र जोमेट्रिक सम, तिनीहरूको डेफिनेसन, तिनीहरूको फर्मुला याद गरिसकेर त्योसँग व्यावहारिक क्वेसनहरू चाहिँ तिमीहरूलाई यसको 8 नम्बरमा एबिसीमा सोधेको हुन्छ।
फर्मुला, त्यसको युजहरू अनि त्यसमा अब हायर एबिलिटीको क्वेसनहरू पनि हुनसक्छ। यसमा चाहिँ तिमीहरूले 8 नम्बरको रिभाइज गराउँदा 8 नम्बरको तिमीहरूले तयारी गर्दाखेरि चाहिँ पहिला यसरी अर्थमेटिक मिन अथवा arithmetic sum versus geometric mean र जोमेट्रिक सम, यो यसरी फर्मुला एउटा चार्ट बनाउने अनि त्यो फर्मुला चार्टहरू आए पछाडि त्यसलाई त्यो फर्मुला युज गर्ने नै हो। त्यो युज गर्दाखेरि चाहिँ यो 8 नम्बरको क्वेसन चाहिँ तिमीहरूले सजिलैसँग बनाउन सक्छौ। यसमा चाहिँ त्यही डेफिनिसन अनि फर्मुलाहरू चाहिँ कण्ठ पारेर गयो भने 8 नम्बरको क्वेसन एकदमै इजी सोधेको छ। लास्ट 2 वर्ष भयो यो कोर्स चेन्ज भएको, सजिलो क्वेसन सोधेको छ। यदि तिमीहरूलाई फर्मुलाहरू आउँछ भने मिनको समको फर्मुलाहरू यसको 8 नम्बरको लागि चाहिँ आउनु पर्यो। ओके, क्वेसन नम्बर 9 को लागि चाहिँ हाम्रो क्वेसन नम्बर 9 को लागि चाहिँ हाम्रो क्वाड्राटिक इक्वेसनबाट हुन्छ। क्वाड्राटिक इक्वेसनको डेफिनिसन थोरै जान्नु पर्यो। Ax square plus bx plus c equals to 0 where a is not equals to 0, त्यस्तो डेफिनिसन जान्नु पर्यो, त्यसको रुट्सको फर्मुला जान्नु पर्यो। र विशेष गरी यहाँ क्वाड्राटिक इक्वेसनमा चाहिँ तिमीहरूलाई ल्याङ्ग्वेज प्रब्लम नै यहाँ सोधेको हुन्छ। जस्तै ल्याङ्ग्वेज प्रब्लममा अब एजसँग रिलेटेड गरेर सोध्न सक्छ, तिमीहरूलाई cost of vegetables the potato tomato त्यस्तोवाला question हुन्छ, अथवा 2 डिजिट नम्बरको क्वेसनहरू पनि सोध्न सक्छ, अथवा नेचुरल नम्बरसँग रिलेटेड क्वेसन पनि सोध्न सक्छ। यहाँ चाहिँ तिमीहरूलाई तिनवटा क्वेसन सोध्छ। यो ए नम्बरमा चाहिँ लगभग त्यही फर्मुलाहरू अथवा क्वाड्रेटिक इक्वेसनको डेफिनेसन फर्मुला त्यस्तैहरू सोधेको हुन्छ। त्यसै गरी क्वेसन नम्बर बी त्यही फर्मुला त्यहाँ यसमा अझ ऊ पनि सोध्न सक्यो, जस्तै त्यो इक्वेसन बनाएर छोडिदियो भन्न पनि सक्यो। अथवा अनि यो बी नम्बरमा त्यही इक्वेसनहरू दुईवटा इक्वेसनलाई कम्बाइन गरेर क्वाड्रेटिक इक्वेसन बन्छ। त्यो क्वाड्रेटिक इक्वेसनको चाहिँ हामीले सल्भ गरेर त्यो दिएको क्वेसनलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो यो क्वाड्रेटिक इक्वेसन पोर्सन भयो। अलिकति अरूभन्दा क्वाड्रेटिक इक्वेसनमा चाहिँ थोरै अलिकति गाह्रो क्वेसन बनाउन सक्छ, त्यही पनि तिमीहरूले 9-10 मिनट टाइम हुन्छ एउटा क्वेसनको लागि, यसलाई मजाले क्वेसनलाई पढ्ने बुझ्ने अनि त्यो कन्डिसन दुईवटा कन्डिसन छुट्याउन सक्यो भने त्यही सब्सटिट्युसन मेथड गरेर क्वाड्रेटिक इक्वेसन आउँछ अनि त्यो क्वाड्रेटिक इक्वेसन सल्भ गरेर यो क्वाड्रेटिक इक्वेसनको क्वेसन चाहिँ तिमीहरूले गर्न सक्छौ। यसरी अब हामी क्वेसन नम्बर 10 मा पुग्यौँ। 10 को पनि ए र बी भन्ने हुन्छ। एमा चाहिँ तिमीहरूलाई के सोध्छ? एमा तिमीहरूलाई ऱ्यासनल एक्सप्रेसनबाट सोध्छ। अब यो ऱ्यासनल एक्सप्रेसनको सिम्पल खालको कहिलेकाहीँ सोध्छ 2 मार्क्समा अथवा कहिलेकाहीँ 3 मार्क्समा सोध्छ। तिमीहरूलाई यसको 5-7वटा मोडल छ, त्यो 5-7वटा डिफ्रेन्ट मोडल खालको तिमीहरूले प्र्याक्टिस गर्यो भने लगभग यो ऱ्यासनल एक्सप्रेसन आउँछ। त्यसपछि एक्सपोनेन्सियलमा पनि यता 2मा सोध्यो भने यता 3मा सोध्छ, यता 3मा सोध्यो भने यता 2मा सोध्छ। सो त्यसरी सोधेको हुन्छ। एक्सपोनेन्सियल इक्वेसन पनि लगभग त्यो लेट गर्नेवाला let 3x equals to a त्यस्तो खालको क्वेसनहरू सोधेको हुन्छ। त्यसै गरी अब हामी क्वेसन नम्बर 11 जोमेट्रीमा गयौँ। 11, 12, 13 स्टुडेन्टलाई यत्तिकै गाह्रो लाग्छ, जोमेट्री भन्ने बित्तिकै धेरै स्टुडेन्टलाई गाह्रो लाग्छ, तर यसमा त्यस्तो यो हाम्रो क्वेसन फर्मेटमा चाहिँ त्यस्तो गाह्रो गरेर सोधेकै हुँदैन क्वेसनहरू। यहाँ चाहिँ केही क्वेसनहरू त फिक्स नै हुन्छ, त्यो क्वेसनहरू पढ्यो भने आउने आउने हो। जस्तै के के यहाँ चाहिँ हामीले मस्ट पढ्नुपर्छ भन्दाखेरि त्यो फिक्सै क्वेसनहरू हो, त्यो चाहिँ हामीले जान्नै पर्छ। जस्तै तिमीहरूले जान्नै पर्छ यो, जस्तै एबिसी 11 को एबिसी हुन्छ, यो चाहिँ जोमेट्रीको parallelogram, area of parallelogram and parallelogram भन्ने च्याप्टरबाट हुन्छ। यहाँ चाहिँ एबिसी तिनवटा हुन्छ। अब यो ए नम्बरको लागि त यस्तो जम्मा चारवटा हामीसँग थ्योरमहरू छ, तिनवटा थ्योरमहरू छ। तिनवटा थ्योरममा पनि parallelogram, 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 triangle, parallelogram र ट्रायङ्गल ट्रायङ्गलको तिनवटा थ्योरम छ। त्यो तिनवटा थ्योरम कण्ठे पार्नु पर्यो। त्यो तिनवटा थ्योरममा एउटा सोध्छ सोध्छ, यहाँ 2 मार्क्समा त्यो प्रुभै गर्न यहाँ 2 मार्क्समा सोध्छ। यहाँ चाहिँ त्यसको स्टेटमेन्ट अथवा यो ट्रायङ्गलको योसँग रिलेसन के छ त्यो रिलेसन अथवा स्टेटमेन्ट सोध्छ भने यो सी नम्बरमा चाहिँ अब जे पनि सोध्न सक्छ। सी नम्बरमा तिमीहरूलाई अनसिन थ्योरमहरू पनि सोध्न सक्छ अथवा एरिया भेटाउ भन्ने क्वेसनहरू सोध्न सक्छ। यो सी नम्बरको लागि चाहिँ यही प्यारालेलोग्रामको थ्योरमहरू, त्यही तिनवटा थ्योरम प्लस दुईवटा अर्को एडिसनल थ्योरम पनि तिमीहरूले जान्नुपर्छ। जस्तै पहिलो थ्योरम चाहिँ त्यही प्यारालेलोग्राम प्यारालेलोग्राम भयो, एरिया इक्वल हुने, parallelograms standing on the same base between same parallel lines are equal in area भन्ने। अर्को प्यारालेलोग्राम र ट्रायङ्गल सोध्छ, यो अर्को ट्रायङ्गल ट्रायङ्गल, अनि अर्को दुईटा, यो तिनवटा त तिमीहरूको प्रुभै जान्नु पर्यो। अर्को दुईटा एक्स्ट्रा थ्योरम पनि पढ्नु पर्यो जुन चाहिँ ट्रायङ्गलसँग रिलेटेड हुन्छ, median of triangle bisects the triangle भन्ने, अनि प्यारलोग्रामको डायगोनलले बाइसेक्ट गर्छ। यो पाँचवटा, यो 1 2 3 4 5, यो पाँचवटाले यो सी नम्बर पनि बन्छ, यो सबै बन्छ। यो पाँचवटा, यो तिनवटाको चाहिँ तिमीहरूले प्रुभै पढ्नु पर्यो। प्रुफ पनि अल्टरनेटिभ वेबाट पनि छ, त्यो अल्टरनेटिभ वेबाट गर्दाखेरि चाहिँ तिमीहरूलाई मार्क्स पाउँछ, मार्क्स दिन्छ। अल्टरनेटिभबाट गर्दा पनि हुन्छ अथवा कन्ग्रुएन्सी प्रुफ गरेर गर्दा नि हुन्छ। वानको सन्दर्भमा यो तिनवटा चाहिँ कन्ठै पार्नु पर्यो मस्ट। त्यसपछि हामी क्वेसन नम्बर 12 मा आयौँ। 12 A B C, 12 को एबिसी भनेको सर्कल भयो। सर्कलमा पनि यहाँ पनि फिक्स क्वेसनहरू छ। जस्तै फिक्स क्वेसन के छ एउटा भन्दाखेरि एक्सपेरिमेन्टल भेरिफिकेसन। एक्सपेरिमेन्टल भेरिफिकेसन छ। एक्सपेरिमेन्टल भेरिफिकेसनमा मैले स्टुडेन्टहरूले गरेको मिस्टेक एउटा के देख्छु भन्दाखेरि स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 गर्दै लेखिरहेको हुन्छ। त्यस्तो केही पनि लेख्नु पर्दैन। यहाँ एक्सपेरिमेन्टल भेरिफिकेसन हामीलाई सर्कलको चारवटा थ्योरम छ, त्यो चारवटा थ्योरम चाहिँ तिमीहरूले के गर्नु पर्यो, त्यो एक्सपेरिमेन्टली भेरिफाई गर्नु पर्यो। दुईवटा फिगर बनाउने। अब यहाँ मिस्टेक के गर्छ स्टुडेन्टले, त्यो सर्कलको रेडियस चाहिँ 3 सेन्टिमिटरभन्दा कम सानो सानो सर्कल बनाएको हुन्छ, त्यस्तो नगर्नु होला। 3 सेन्टिमिटर एटलिस्ट रेडियस राखेर सर्कल बनाउनु होला। अनि स्टेपहरू नलेख्नु होला, अनि प्लस स्टेप नलेख्नु होला, अनि प्लस त्यहाँदेखि अब त्यो तिमीहरूले गिभन त्यस्तोहरू लेखिराख्नु परेन। यहाँ चाहिँ सिधै एक्सपेरिमेन्टल गर्दाखेरि फिगर बनाउने, फिगर नम्बर लेख्ने, अनि टु भेरिफाई के भेरिफाई गर्न गइरहेको छौँ भनेर लेख्नु पऱ्यो। यो बी नम्बरमा सोध्छ है धेरै जसो, टु भेरिफाई के अनि भेरिफिकेसन टेबल बनाएर कन्क्लुजन लेख्ने। यति गऱ्यो भने यो 2 नम्बरमा सोध्छ। यो 1 नम्बरको क्वेसन चाहिँ त्यही सर्कलको स्टेटमेन्टहरू थ्योरमहरूसँग रिलेटेड क्वेसन हुन्छ, 1 नम्बरको नलेज बेस्ड क्वेसन हुन्छ भने यहाँ चाहिँ तिमीलाई 2 नम्बरको अथवा कहिलेकाहीँ 3 नम्बरको ऊ सोध्छ, यो एक्सपेरिमेन्टल भेरिफिकेसन सोध्छ। यो चाहिँ जान्नै पर्यो। एक्सपेरिमेन्टल अघि थ्योरिटिकल भने जस्तै एक्सपेरिमेन्टल जान्नै पर्यो। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि उताबाट चाहिँ जस्तै यहाँ चाहिँ अनसिन सोध्छ धेरै जसो, अनसिन थ्योरम। अनसिन थ्योरम चाहिँ गाह्रो भनेर स्टुडेन्टले हेर्दै नहेरी छोडिदिन्छ। यसमा चाहिँ धेरै म्याक्सिमम् 4 स्टेपको अनसिन थ्योरम हुन्छ। त्यो अनसिन थ्योरम हामीले दुई मार्क्सको अथवा कहिलेकाहीँ 3 मार्क्सको सोधा हुन्छ। अब अघि 11 नम्बर र यो 12 नम्बरमा थोरै कसरी सोध्छ भनेर ठ्याक्कै भन्न मिल्दैन। जस्तै 11को सीमा तिमीलाई अनसिन थ्योरम सोध्यो भने यहाँ चाहिँ तिमीलाई find the value of x भन्नेको अर्थ त्यही सर्कलकै 4-5वटा थ्योरममध्ये युज गरेर सोधेको हुन्छ। जस्तै 5वटा थ्योरमहरू के के हो त सर्कलको, त्यो तिमीहरूले एक्सपेरिमेन्टली पनि जान्नु पर्यो, थ्योरिटिकली पनि जान्नु पर्यो। जस्तै central angle is double of inscribed angle standing on the same arc भयो, अर्को inscribed angle standing on the same arc are equal भयो, angle made by semi circle 90 degree भन्ने, अर्को साइक्लिक क्वाडको अपोजिट एङ्गलहरू जोड्दा 180 हुन्छ भन्ने, अनि अर्को एउटा पनि याद गर्ने कुन चाहिँ यो लास्ट टाइम योसँग रिलेटेड बागमती प्रोभिन्समै क्वेसन सोधेको थियो। यो angle exterior angle of a cyclic quadrilateral is equals to opposite interior angle, यो एङ्गलसँग यो एङ्गल हुने पनि यदि यसरी साइक्लिक क्वाड बाहिर आएको छ भने चाहिँ यो इक्वल हुन्छ भन्ने यस्तो कन्सेप्टको क्वेसनहरू पनि हुन्छ। त यहाँ चाहिँ तिमीलाई अनसिन थ्योरम पनि सोध्न सक्यो। 3-4 स्टेपको अनसिन थ्योरम हुन्छ, गाह्रो मानेर छोड्ने होइन, मजाले क्वेसनलाई फिगरलाई स्टडी गर्ने, 2-3वटा रिलेसन थाहा पाउने बित्तिकै यो यत्तिकै बनिहाल्छ, गाह्रो क्वेसन सोध्दैन। अथवा अनसिन थ्योरम नसोधेको खण्डमा एक्सको भ्याल्यु भेटाऊ भनेर सोध्न सक्छ, त्यही 4-5वटा थ्योरमको युज गरेर चाहिँ तिमीलाई सोध्न सक्छ। ल अब हामी क्वेसन नम्बर 13 मा आइपुग्यौँ। क्वेसन नम्बर 13 भनेको चाहिँ कन्स्ट्रक्सन। ओके भाइ बहिनीहरूलाई क्लासमा सरले कन्स्ट्रक्सन पढाइसक्नु भयो होला। यो कन्स्ट्रक्सन भन्ने यस्तो च्याप्टर हो कि यो तिमीहरूले साथीको सारेर पनि हुँदैन, यो त तिमीहरूले आफैले बनाउनु पर्ने हुन्छ। यो कसरी काट्यो भनेर त्यो थाहै हुँदैन। त्यही भएर यो कन्स्ट्रक्सन चाहिँ एउटा तिमीहरूले आफैले हुन त सबै पढ्नु पर्यो, यो चाहिँ अझ राम्रोसँग तिमीहरूले प्र्याक्टिस गरेर गएको हुनु पर्यो। भाइ बहिनीहरूलाई सरले क्लासमा पढाउनु नै भयो होला। 5वटा मोडलको कन्स्ट्रक्सन हुन्छ। पहिलो मोडलको कन्स्ट्रक्सन यो ए नम्बरमा कन्स्ट्रक्सन 3 मार्क्सको सोध्छ फेरि। त यसमा 5वटा मोडल हुन्छ। कुन कुन मोडल हुन्छ? एउटा क्वाड्रिल्याटरल र ट्रायङ्गल हुन्छ, क्वाड्रिल्याटरल र ट्रायङ्गल, अर्को ट्रायङ्गल र अर्को प्यारलोग्राम र ट्रायङ्गल, ट्रायङ्गल र प्यारलोग्राम, प्यारलोग्राम प्यारलोग्राम र ट्रायङ्गल ट्रायङ्गल। 5वटा मोडलको कमसेकम धेरै नभए पनि एउटा एउटा चाहिँ तिमीहरूले कमसेकम यो बनाउँदाखेरि तिमीहरूलाई यो 13 को एको लागि चाहिँ सजिलो हुन्छ। र यहाँ म अझ एउटा के भन्छु भन्दाखेरि कन्स्ट्रक्सनलाई चाहिँ कहिले पनि कन्स्ट्रक्सन भेरिफिकेसनहरूलाई चाहिँ कहिले पनि लास्टमा गर्छु भनेर नछोड्ने। यो चाहिँ सकेसम्म त्यही फर्स्ट 2 आवर्समै यो क्वेसनहरू चाहिँ भ्याइदिने, लास्टमा गर्दाखेरि चाहिँ तिमीहरूले त्यो मिस्टेक गर्न सक्छ। अब यो कन्स्ट्रक्सनसँगै बी नम्बरमा एउटा सर्ट क्वेसन हुन्छ, एक मार्क्सको क्वेसन हुन्छ यो बी नम्बरमा। यही कन्स्ट्रक्सनमा जस्तै फर्स्टको त्यो क्वाड्रिल्याटरल ट्रायङ्गलको दियो एरिया इक्वल कसरी भयो अथवा रिलेसन के हो, एरियाहरू कसरी इक्वल भयो भनेर यसको क्वेसनहरू चाहिँ यहाँ 13 को ए बीमा सोध्छ। अब क्वेसन नम्बर 14मा हामी गयौँ। क्वेसन नम्बर 14 भनेको चाहिँ height and distance. Height and डिस्टेन्समा भाइ बहिनीहरूलाई थाहा छँदैछ, अप्सनल म्याथभन्दा सी म्याथको हाइट एन्ड डिस्टेन्स एकदमै सजिलो छ। यसमा तिमीहरूलाई 5वटा मोडल जति छ, जम्मा 5-6वटा मोडल छ, सिम्पल खालको सोध्छ। हाइट एन्ड डिस्टेन्समा एबिसिडी गरेर 4वटा क्वेसन सोध्छ, एबिसिडी, एउटा नलेज बेसको, एउटा एप्लिकेसन, एउटा अन्डरस्ट्यान्डिङ र एउटा हायर एबिलिटी, 4वटा क्वेसन हुन्छ। र हाइट एन्ड डिस्टेन्स तिमीहरूलाई गाह्रो लाग्छ भने केही पढ्नु नपढे पनि कुनै एउटा बुकको इक्जाम्पल 5-6वटा इक्जाम्पल दिएको हुन्छ, त्यो इक्जाम्पलहरू राम्रोसँग बुझेर गए पनि पुग्छ। यो नलेज बेसमा त अझ फिक्सै क्वेसन छ, what is angle of elevation, what is angle of depression, अनि which instrument is use to measure angle of elevation, angle of depression भनेर अनि भ्याल्युहरू सोध्न सक्छ। यो एकदमै इजी क्वेसन। त्यसपछि अर्को बी नम्बरको क्वेसनमा चाहिँ त्यही फिगरलाई एक्सप्लेन गर भन्छ अथवा फिगर बना भन्ला, कन्डिसन दिएर त्यस्तो सोध्छ। अनि त्यही अब हामीले साइन कस ट्यानको ट्रिगोनोमेट्रिक रेसियोहरू लिएर ट्रायङ्गलहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। जस्तै यो दिँदा यो कति, अब यो दिँदा यो कति, अथवा कहिलेकाहीँ यहाँ यस्तो खालको फिगर हुन्छ, कहिलेकाहीँ यही फिगर यस्तो हुन्छ, यो फिगर अब यहाँ चाहिँ यो डिस्टेन्स कति, यो हाइट कति भन्ने क्वेसनहरू जम्मा 5वटा मोडल तिमीहरूले प्र्याक्टिस गऱ्यो भने लगभग पुग्छ। यो लास्टमा हायर एबिलिटीको लागि त्यही अलिकति थोरै कन्डिसन चेन्ज गरे हुन्छ। यति डिग्रीको साटो यति डिग्री हुने भए के हुन्थ्यो, योभन्दा अलिकति पर सर्नेमा कस्तो एङ्गल बन्थ्यो त्यस्तो, अथवा रेसियो भेटा भन्ला, अथवा त्यो ब्रोकन पार्ट अफ the ट्रीको ratio भेटाऊ, कति भाग कति रेसियो भाँचेको छ भनेर सोध्ला। त्यस्तो खालको क्वेसन चाहिँ यहाँ चाहिँ तिमीहरूलाई 14 नम्बरमा सोध्छ। यो चाहिँ इजी नै हुन्छ यस्तो क्वेसनहरू। र अब हामी 15 नम्बर, 15, क्वेसन नम्बर 15। अब हामी क्वेसन नम्बर 15मा आयौँ। यहाँ पनि एबिसिडी गरेर चारवटा हुन्छ। यसको लागि के के पढ्ने त? 1 मार्क्सको, फेरि यहाँ 2 मार्क्सको हुन्छ, फेरि 2 मार्क्सको, फेरि यहाँ 1 मार्क्सको। ओके, सो यो 15 नम्बरको लागि यहाँहरूले के के पढ्नु होला भन्दाखेरि जम्मा 2 मोडलको क्वेसन हुन्छ, त्यो चाहिँ जान्नु होला। पहिला सिम्पलमा तिमीहरूले मिन कसरी भेटाउने, मिडियन कसरी भेटाउने, क्वार्टाइल 1, क्वार्टाइल 3 र मेडियन मोड कसरी भेटाउने, सिम्पल भेटाउन मात्रै, त्यो पनि कुन सिरिजको, कन्टिन्युस सिरिजको मात्रै सोध्छ। कन्टिन्युस सिरिजको क्लास इन्टरभल भएको बेलामा यो चिजहरू चाहिँ कसरी भेटाउने यो भाइ बहिनीहरूलाई थाहा छँदैछ होला। यो सबैभन्दा इजी टपिक हो, यो स्ट्याटिस्टिक्स सबैभन्दा इजी टपिक हो। एउटा कि त स्ट्रेट भेटा भन्छ, कि त तिमीहरूलाई कुनै एउटा भ्यालु दिएर त्यहाँ चाहिँ मिसिङ फ्रिक्वेन्सी भेटाउ भन्छ। त यहाँ चाहिँ तिमीहरूलाई सोध्ने फर्मुलै हो, फर्मुला अथवा कस्तो खालको के अरे डेटा दिएको छ अथवा फर्मुलै सोध्छ धेरै जसो, अथवा त्यो फर्मुलामा सिम्बोलिक नोटेसनहरू के के हो त, जस्तै आई भने के हो, लेन्थ अफ क्लास इन्टरभल भन्नु पर्यो, सिएफ भने के हो, यदि त्यो Q1 को फर्मुला हो भने त्यो भन्नु पर्यो। कन्टिन्यू गरेँ ल। अनि फर्मुलाको नोटेसनहरू सोध्छ, त्यहाँदेखि तिमीहरूलाई आई भने के, सिएफ भने के, F1 भने के, F0 भने के, त यो एउटा एउटा क्वेसन चाहिँ सबैको सिम्पल खालको गर्नु होला, र सजिलै क्वेसन सोध्छ। त्यस पछाडि तिमीहरूलाई यो सर्लक्क भेट्न आइसके पछाडि कुनै एउटा दिएर मिसिङ फ्रिक्वेन्सी भेटाउने क्वेसनहरू गर्नु होला। त्यसमा चाहिँ यो दुईटा चाहिँ यहीँबाट कुनै दुईटा भेटाउ भन्न सक्छ। र लास्टको हायर एबिलिटीमा चाहिँ रेसियो भेटाउ भन्छ, त्यो मिडियन क्लासभन्दा what is the ratio of students which are above and below median class भनेर रेसियोहरू सोध्ला, पर्सेन्टेज सोध्ला, अथवा लास्टको दुईवटा कलम हटाइदिँदाखेरि कति हुन्छ नयाँ मिन त्यस्तो सोध्ला। अलिकति हायर एबिलिटीको क्वेसन चाहिँ यहाँ सोध्न सक्छ। त्यसपछि हामी लास्ट क्वेसनको अन्त्यमा लास्टतिर पुग्यौँ। लास्ट क्वेसन हाम्रो क्वेसन नम्बर 16 रहन्छ। क्वेसन नम्बर 16मा चाहिँ यो चाहिँ हाम्रो कहाँबाट सोध्छ त? क्वेसन नम्बर 16 यो चाहिँ हाम्रो प्रोबाबिलिटी, सम्भाव्यताबाट सोध्छ। प्रोबाबिलिटीमा पनि तिमीहरूलाई थाहा छँदैछ, एबिसिडी गरेर कति नम्बरको सोध्छ त, यो टोटल गरेर 5 मार्क्सको सोध्छ। स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी गरेर 11 नम्बर हो, यो लगभग 5 मार्क्सकै सोध्छ। अब यो ए नम्बरको लागि के पढ्नु पर्यो भन्दाखेरि 5-6 वटा चिज छ, त्यो चाहिँ तिमीहरूले पढ्नु पर्यो। जस्तै प्रोबाबिलिटी भनेको के हो, mutually exclusive non mutually exclusive event भनेको के हो, तिनीहरूको इक्जाम्पल पढ्नु पर्यो। त्यसपछि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो, एडिसन ल अफ प्रोबाबिलिटी भनेको के हो, त्यसपछि मल्टिप्लिकेसन ल के हो, त्यो कुराहरू चाहिँ सर पढ्नु। अनि त्यस पछाडि यही चिजबाट चाहिँ तिमीहरूलाई यहाँबाट ए मार्क्सको बनिहाल्छ। बी नम्बरमा धेरैजसो यहाँ चाहिँ ट्री डायग्राम त एउटा बनाउनै पर्छ, ट्री डायग्राम सोध्छ। ट्री डायग्राममा पनि धेरै मोडलको छैन, एउटा तासवाला क्वेसन सोध्छ अथवा होला, अथवा डिफ्रेन्ट कलरको बल्सवाला क्वेसन सोध्छ होला, अथवा त्यो कोइनसँग रिलेटेड क्वेसन सोध्छ होला, अथवा नम्बर कार्डहरूसँग रिलेटेड क्वेसन सोध्छ। यहाँ ट्री डायग्राम बनाऊ, त्यही ट्री डायग्रामबाट चाहिँ यहाँ चाहिँ तिमीहरूलाई 1 मार्क्सको अझ यो 1को, यो 2को, यो अझ 1 मार्क्सको यही ट्री डायग्रामबाट जस्तै इक्जाम्पल भन्छौ भने what is the probability of getting both red card when two cards are drawn one after another without replacement भनेर यो क्वेसन सोध्छ हैन। अनि यो लास्टमा चाहिँ अब डिफरेन्स, कम्पेयर त्यस्तो गरेर क्वेसनहरू सोधेको हुन्छ। र यसरी हामीले प्रत्येक क्वेसनबाट प्रत्येक नम्बरमा कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुराहरू डिस्कस गऱ्यौँ, के के पोर्सनहरू प्र्याक्टिस गर्नुपर्छ भनेर डिस्कस गऱ्यौँ। र भाइ बहिनीहरूलाई म अझ एउटा के टिप्स दिन चाहन्छु भन्दाखेरि त्यो च्याप्टरले तिमीहरूलाई के के सिकाउन खोजेको हो त्यो कुराहरू चाहिँ तिमीहरू क्लियर भएर जानु। फर्मुलामा कहिले पनि फर्मुलामा डाउट भएर नजानु, फर्मुलाहरू क्लियर हुनु, कन्सेप्टहरू के के दिएको छ त्यो क्लियर हुनु र राम्रोसँग आफ्नो आन्सर प्रेजेन्ट गर्नुभयो भने यो 7वटा विषयमध्ये सी म्याथ चाहिँ कम्पलसरी म्याथमा चाहिँ ए प्लस ल्याउन कम्पेरिटिभली अलिकति सजिलो छ। र फेरि एट the same time सजिलो भन्दै गर्दा धेरै स्टुडेन्ट फेल हुने विषय पनि फेरि यही नै हो। त्यही भएर यो फर्मुला, कन्सेप्ट, डेफिनेसनहरू जुन छ, मोडल क्वेसनहरू जुन छ पूर्ण रूपमा तयारी गर्नुहोला। र यति भन्दै मैले यो यहाँ स्टप गर्छु। र यहाँहरूलाई केही सोध्नु मन लाग्यो, यहाँहरूलाई केही क्वेसनहरू अप्ठ्यारो पर्यो, अब यो एक हप्ता बाँकी छ, केही क्वेसनहरू अप्ठ्यारो पर्यो भने मुनि कमेन्ट सेक्सनमा गएर यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ, म यहाँहरूलाई रिप्लाई गर्छु। यति भन्दै मेरो भाइ बहिनी सबैजनालाई तिमीहरूलाई ए प्लस ल्याउने शुभकामना दिँदै म यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।